अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास र निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्छौं। दर्शकहरू, राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन, प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौं आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। यतिखेर मुलुकभरिका ग्रामीण सडकहरूको अवस्था निकै दयनीय छ। वर्षासँगै आएको बाढीका कारण सडक भत्किएर सवारी साधनहरू आवत जावतमा समेत समस्या आउने गरेको छ। दूर दराजको त कुरै छाडौं, काठमाडौं उपत्यकाभित्र रहेको सीतापाइला–रामकोट–भिमढुङ्गा सडक खण्ड विगत 2 वर्षदेखि बेवारिसे बनेको छ। सडक समयमा निर्माण नहुनु ठेकेदार कम्पनी र सडक विभागको चरम लापरवाही छर्लङ्ग भएको छ। एक रिपोर्ट। यो दृश्य सीतापाइला–रामकोट–भिमढुङ्गा सडक खण्डको हो। यति बेला यो सडक खण्डमा धुलोको आतंक नै फैलिएको छ। 24 घण्टा व्यस्त रहने काठमाडौं उपत्यकाभित्रको यो सडकको त यस्तो बेहाल छ भने अन्य ग्रामीण सडकको अवस्था कस्तो होला? दैनिक यही सडक भएर ओहोर दोहोर गर्ने नागरिकहरू बर्खामा हिलो र हिउँदमा धुलो खान बाध्य छन्। सडक निर्माणका लागि स्थानीयहरूले आफैले चुनेका जनप्रतिनिधिहरूलाई पटक पटक ध्यान आकर्षण गराए पनि सुनवाई भने भएको छैन। जननिर्वाचित प्रतिनिधिहरू भोलिदेखि नै सडकको मर्मत सुरु हुन्छ भन्दै नागरिकलाई आशा मात्रै देखाइरहेका छन्। तर विगत 2 वर्षदेखि सीतापाइला–रामकोट–भिमढुङ्गा सडक बेवारिसे अवस्थामा छ।
धुलोमा कहिलेसम्म बस्ने र नागरिक स्वास्थ्य माथिको खेलवाड कहिलेसम्म हुने भन्ने कुरो चाहिँ जबसम्म यहाँका ठेकदार, स्थानीय हाम्रा स्थानीय निकायका जनप्रतिनिधिहरू र चाहिने हाम्रो कर्मचारीहरूको अकर्मण्यता सिद्धिँदैन तबसम्म हामी बस्न बाध्य हुन्छौँ।
जस्तै अब जसले चाहिँ सडक निर्माणको जिम्मा लिए उहाँहरूको केही छ भनाइ?
अब सडक निर्माणको जिम्मा लिएको हाम्रो सडक विभाग र ठेक्का लागेका ठेकदार साहबहरू, उहाँहरूको कुरो सुन्दाखेरि चाहिँ नि उहाँहरू एउटाले अर्कोलाई देखाएर खालि पन्छिनी काम मात्रै गरिराख्नु भएको छ। सम्भवतः सुन्नमा आएको छ यो ठेक्काको म्याद पनि सिद्धिएर फेरि क्रमशः थपिया छ अरे भन्ने सुनेको छु। अब अस्तिको बर्खामा पनि यहाँ लगभग दैनिकी नै पब्लिकको जनताको दैनिकी नै ठप्प हुने किसिमको वातावरण सिर्जना हुँदाखेरि उहाँहरू आउनुभयो, कतिपय कार्यक्रमहरूमा यी कुराहरू देखाइए र पनि यसले खासै तात्विक भिन्नता दिएको छैन। हामीहरू हाम्रो दैनिकीलाई नै एक हिसाबले अँध्यारोतर्फ धकेलिरहँदाखेरि पनि हामीले चुनेर पठाएका जनप्रतिनिधि र काम गर्छु भनेर आएको ठेकदारहरू पनि हामीप्रतिको यस्तो अकर्मण्यता गरेर बसिरहनु भएको छ। खै राज्यको निकाय पनि अब त छैन कि जस्तो लागिसक्यो।
ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले 2 वर्ष अघि समयमा काम सम्पन्न गर्ने गरी ठेक्का हत्याएको थियो। तर ठेकेदारकै लापरवाही र ढिलासुस्तीका कारण आजसम्म पनि सडक निर्माणको कार्य सकिएको छैन। सडक निर्माण चाँडोभन्दा चाँडो सम्पन्न गर्न भन्दै दैनिक जस्तो स्थानीयहरू आन्दोलित छन्। सरकारको बेवास्तामा सडक परेको भन्दै नगरवासीहरू आफै सडक मर्मत सम्भारमा पनि उत्रिने गर्दछन्। सीतापाइला–रामकोट–भिमढुङ्गा सडकको झण्डै 6 किलोमिटर सडक फराकिलो बनाउने र कालो पत्रे गर्ने गरी सडक विभागले 34 करोडमा ठेक्का निकालेको थियो। तर ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले सबैभन्दा कम 21 करोडमा ठेक्का पाएको थियो। सडक विभागले 34 करोडको ठेक्का लगाएर 13 करोड कममा ठेक्का स्वीकृत गर्दा कतिको गुणस्तरको काम होला? यो प्रश्न सडक वरपरका स्थानीयवासीले गरिरहेका छन्। सडक विभागका इन्जिनियरले डिजाइन सिस्टमेट गरी 6 किलोमिटर सडक निर्माण गर्न 34 करोड लाग्ने भनिरहँदा विभागका पदाधिकारीहरू घट्टाघटमा ठेक्का दिन तयार हुनुले सरकार आफै दीर्घकालीन विकासको बाधक भएको स्थानीयको आरोप छ।
रामकोट भिमढुङ्गा जाने बाटो हो, आखिरमा चाहिँ चक्रपथबाट चाहिँ एकदमै नजिक पनि छ, हामीलाई एकदम दुःख भइराखेको छ होइन। अब हामी त बिहान बेलुका यताउता गएर काम गरेर खानुपर्ने मान्छे, अब बाटो यस्तो भयो, कसलाई गएर सम्बन्धित निकाय कसलाई गएर के भन्ने हो। एक दुई फेर मिटिङ पनि बसिसक्यो, उसले उसलाई उसले उसलाई भन्नुभन्दा त अब हुन्छ नि, अब कसलाई कहाँ गएर के भन्ने हो, कुनै हुन्छ अब ठुलो नेताहरूले भन्ने हो कि यहीँबाट हामीले चुनाव जिताएर गएको नेताहरूलाई केलाई भनेर चाहिँ बाटो राम्रो गराउनु पाए हुन्थ्यो। लाजै मर्नु भइसक्यो। अब दिनको एक दुई फेर चाहिँ एक दुईजनाको हात खुट्टा नभाँचेको दिनै हुँदैन। यही हो, त्यही भएर छिटो बाटो बनिदिए हुन्थ्यो भन्ने चाहिँ चाहन्छु।
ठेकेदार कम्पनीले सीतापाइला–रामकोट–भिमढुङ्गा सडक खण्डको केही स्थानमा वाल उठाउने र सडक फराकिलो बनाउने बाहेकको अन्य काम केही गरेको छैन। तर 50% काम पूरा भएको भन्दै सरकारले 10 करोड रकम भुक्तानी समेत गरिसकेको स्थानीयहरू बताउँछन्। उनीहरूले कामै नगरी अग्रिम रकम लिनु सरकारवाला निकायको समेत मिलेमतो भएको आरोप लगाएका छन्।
यो चाहिँ कस्तो भने हामीले भन्नुभन्दा अगाडि सरकारले गर्नुपर्ने चिजहरू। यो हाम्रो काठमाडौँ जिल्ला र धादिङ गल्छीसम्म निस्किने सडक हो। यसलाई चाहिँ उहाँहरूले के भने पटक पटक म्याद थप्ने होइन, कारवाही गर्नुपर्छ मेन होइन। म्याद थप्ने कुनै औचित होइन। म करोडको चाहिँ दसौँ करोडको चाहिँ म हिस्सादार भएर ठेक्का लिन्छु होइन, अनि त्यो पैसा चाहिँ उनीहरूसँग लिने, म चाहिँ म्याद थपिरहने, उसलाई तुरन्त कारवाही हुनुपऱ्यो। हेर्नुहोस्, हामीलाई त के छ भने अहिले यहाँ हेर्नुहोस्, स्थानीय व्यक्ति अनुसारले पानी आयो हिलो होइन, पानी आएन धुलो। हामी यो दुईवटा चिजबाट बच्न अति समस्या परिरहेछ। हेर्नुहोस्, किनभने हामीलाई त स्वास्थ्यको सम्बन्ध छ, हाम्रो बालबच्चा छन् होइन, हरेकहरूमा घरको भित्रभित्रसम्म धुलोहरू गइरहेको छ, खाने बेला धुलो जान्छ। हेर्नुहोस् होइन, हिलोभन्दा पनि धुलोको समस्या पऱ्यो कि हामीहरूलाई। हेर्नुहोस्, बरु बनाउँदै नबनाए भए त हामीलाई त्यत्तिकै ठिक थियो नि।
स्थानीयले धेरै पटक सरकारवाला, स्थानीय जनप्रतिनिधि तथा सडक विभागसँग छलफलका साथै अन्तर्क्रियाका कार्यक्रम पनि गर्दै आएका छन्। तर त्यस्ता छलफलमा आश्वासनका पोका बाँड्ने सिवाय कुनै पनि काम नभएपछि बाध्य भएर आफै सडक निर्माणमा उत्रिएको बताउँछन्।
यो बाटो छिटोभन्दा छिटो बनोस् होइन। हामी यहाँ वरिपरिको मान्छे बस्न सकेका छैन धुलो र धुवाले, पानी पर्दा हिलो भएर हिँड्न सकेका छैन, कति मान्छेको हात खुट्टा भाँचिसक्यो है। अब त्यो यो छिटोभन्दा छिटो बन्नोस् यो बाटो। नेताहरू भन्नुहुन्छ जहिले भाषण गरे पनि यो बाटो छिटोभन्दा छिटो बन्नुहुन्छ, तर बनेन यो बाटो। भाषण चाहिँ छाड्नुहुन्छ नेताहरूले होइन, तर बाटो चाहिँ को हालत चाहिँ यस्तो छ हेर्नु।
स्थानीय युवाले सरकारको मुख ताक्दा सडकको अवस्था झनै दयनीय हुन थालेपछि स्थानीय नै सडक मर्मतमा जुटेका छन्। सडकमा खाल्टाखुल्टीदेखि निर्माण सामग्री असरल्ल छाडिँदा दैनिक जस्तो दुर्घटना हुने गरेको छ। दुर्घटना न्यूनीकरण गर्न भन्दै उनीहरूले खाल्टाखुल्टी पुर्नेदेखि सडक सम्भ्याउने समेतका कामहरू गर्दै आइरहेका छन्। स्थानीय युवाहरूले थालेको यो अभियानमा युवा मात्रै नभएर यस क्षेत्रका वृद्धवृद्धा, महिला तथा बालबालिका समेत सहभागी भएका थिए। नागार्जुनका स्थानीय युवाहरूको यो कार्य स्थानीय जनप्रतिनिधि, सरकार तथा सडक विभागका लागि ठूलो चुनौती मात्र होइन, व्यङ्ग्य समेत हो।
भनेको छ गर्छु भन्छन्, गर्छु भन्छन्, गर्दैनन्। अस्ति पनि समूह सबै हामी मिलेर बोलाएर केराको हो। अब यो महिना जाओस् अर्को महिनामा भन्छन्। अनि भन्दा भन्दै कति सहने, कति सहने, कति हिँड्ने, कति उ गर्ने, बाटो यस्तो छ। साह्रै दुःख पायौँ हामीले त।
घाम लाग्दा धुलोले मान्छे चिन्ने मुस्किल पर्ने, पानी परे हिलोले हिँडडुल गर्न नसकिने र घाम चर्किँदा सवारी साधनले उडाएको धुलो र धुवाँका कारण नागरिकहरू सास्ती खेपिरहेका छन्। सडक निर्माण ढिलो भएपछि सडक विभाग र नगरपालिकाले एक अर्कालाई दोष लगाउँदै आइरहेका छन्। दुई संस्था बीचको खटपटले नागरिकले दुःख झेल्नु परेको छ।
नेताहरूलाई चाहिँ अब हामी सबैको चाहिँ छुट्टा छुट्टा नभाट्न जनताको लागि चाहिँ जनताको चाहिँ जीवधनको सुरक्षा गर्नलाई चाहिँ हामीले नेताहरूलाई जिताएर पठाएका छौँ। ती नेताहरूले चाहिँ अब हाम्रो चाहिँ जीवधनको चाहिँ सुरक्षाको चाहिँ ध्यानमा राखेर चाहिँ यो बाटो चाहिँ तत्काल चाहिँ बनाउनु पर्यो।
सडक वरपरका स्थानीयहरूले अब त बाटो बन्ने कुरामा आश समेत मारिसकेका छन्। यसको छनक यसअघि रामकोट फस्कुमा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा उनीहरूले पोखेको आक्रोशले नै देखाएको छ। सीतापाइला चोकबाट भीमढुङ्गा पुग्दासम्मको सडकलाई हेर्ने हो भने मुलुकभित्र सरकार नै नभएको आभास नगरवासीले गरेका छन्। आखिर निर्माण कसका लागि? सरकार कुनै पनि विकास निर्माणमा ढिलासुस्ती भयो भने ठेकेदारलाई जेल हाल्ने, निर्माण कम्पनीलाई खारेज गरिदिने चेतावनी दिन्छ। तर तिनै ठेकेदारहरू भने सरकारको निर्देशनको बरखिलाफ गरिरहेका छन्। ठेकेदार कम्पनीले समयमा काम नगर्दा रामकोट भीमढुङ्गावासीले पाएको शास्ति बारेको यो प्रसंगपछि अब लागौं तातोपानीदेखि बाह्रविसेसम्मको सडकको दुरवस्थाको बारेको अर्को प्रसंगतर्फ। गोर्खा भूकम्पपछि ठप्प तातोपानी नाका पूर्ण सञ्चालनमा आउने सम्भावना बढेको छ। पहिरो र सडकको दुरवस्थाका कारण नाका 3 वर्ष यता बन्द छ। यो नाका सञ्चालनका लागि नेपालले निरन्तर गरेको आग्रह र प्रयासलाई चीनले सकारात्मक रूपमा लिएको छ। चिनिया प्राविधिक र प्रशासनिक टोलीले तातोपानीदेखि बाह्रविसेसम्मको सडकको अवलोकन गरेसँगै नाका सञ्चालन हुनेमा स्थानीय आशावादी छन्। एक रिपोर्ट।
यो बाह्रविसे तातोपानी सडक खण्डको एउटा दृश्य। केही दिन अघि साँधी खोलामा आएको बाढीले यहाँको पुल नै बगाइदियो। पुल बगाएपछि बनाएको काम चलाउ सडकबाट यसरी मानिस र सवारी साधन ओहोर दोहोर गरिरहेका छन्। अनि यो 10 किलो नजिकै खसेको पहिरो यहाँदेखि उत्तरतिर अर्थात् नेपाल चीन नाकासम्म सवारी साधन जान सक्ने स्थिति छैन। यो चाहिँ जुरे पहिरोको दृश्य। यहाँ कति बेला पहिरो खसेर सडक अवरुद्ध हुन्छ कुनै ठेगाना हुँदैन। यति मात्रै होइन, खास गरी बाह्रविसेदेखि तातोपानीसम्मको करिब 26 किलोमिटर सडकको अवस्था दर्दनाक छ। कति बेला गुडिरहेको गाडीमा ढुङ्गा खस्छ पत्तो हुँदैन। पहरो काटेर बनाएको साँघुरो सडक, ठाउँ ठाउँमा पहिरो, सडक तलतिर उर्लेर बगिरहेको भोटेकोशी, यो सडक हुँदै यात्रा गर्न मुटु नै दह्रो बनाउनु पर्ने स्थिति छ। 2071 सालमा खसेको जुरे पहिरो, 2072 सालको विनाशकारी भूकम्प, 2073मा आएको भोटेकोशी बाढी र त्यसपछि निरन्तर खसिरहेको पहिरोका कारण यो सडक खण्ड अवरुद्ध प्राय छ। सडकको दुरावस्थाकै कारण तातोपानी नाका 2072 सालदेखि पूर्णतः बन्द छ। जुरे पहिरोपछि केही समयका लागि खुलेको नाका भूकम्पपछि ठप्प भएको हो। नेपाल चीन बीचको पहिलो ठूलो र सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको तातोपानी नाका बन्द हुँदा देशले दैनिक करोडौं रुपैयाँ राजस्व घाटा बेहोरिरहेको छ। यो नाका हुँदै व्यापार व्यवसाय गर्दै आएकाहरू विस्थापित भएका छन्। व्यापारसँग सम्बन्धित मजदुरहरूको दैनिकी जर्जर भएको छ। कुनै बेलाको व्यापारिक केन्द्र तातोपानी र यो सडक खण्ड आसपासका नागरिकको बिचल्ली भएको छ। सडक अवरोध र पहिरोकै कारण यहाँका सयौं परिवार विस्थापित भएको छ। यहाँका नागरिकलाई अहिले दैनिकी चलाउन धौधौ छ र हरेक रात दिन बाढी पहिरोको त्रासमा बस्नु परेको छ। सडकको यस्तो अवस्था भएको 3 वर्ष पुगिसक्यो। सडककै कारण तातोपानी नाका बन्द भएको पनि उति नै समय भयो। तर नेपाल पक्षबाट नाका खुलाउन आवश्यक कूटनीतिक पहल भएको छैन। यद्यपि पछिल्लो समयमा नेपालले गरेको केही प्रयासले सार्थक रूप लिने अपेक्षा बढेको छ। अहिले चिनिया पक्षले पनि यो नाका खुलाउन थप प्रयास गरिरहेको छ। पछिल्लो समय बढेको प्रयासले एक वर्षभित्र नाका सञ्चालनमा आउने दुवै पक्षको विश्वास छ। नेपाल सरकारको आग्रहपछि चीनले पनि यो नाका सञ्चालनका लागि केही ठोस प्रयास गरिरहेको छ। परिणामस्वरूप आइतबार चिनिया प्राविधिक तथा प्रशासनिक टोलीले तातोपानीदेखि बाह्रविसेसम्मको सडक खण्डको स्थलगत अवलोकन गरेको छ। सडक अवलोकन गर्दै बाह्रविसे आएको चिनिया टोलीलाई बारबिसे नगरपालिकाले भव्य स्वागत गर्दै छिटो नाका सञ्चालन गरिदिन आग्रह गरेको छ। नगरपालिका कार्यालयमा आयोजित स्वागत कार्यक्रममा चिनिया पक्षले आफूहरू पनि तातोपानी नाका सञ्चालन गर्न आतुर भएको प्रतिक्रिया दिएको थियो। कार्यक्रमपछि बारबिसे नगरपालिकाका मेयर निमफुन्जो शेर्पाले नाका खोल्न चिनिया पक्ष सकारात्मक रहेको र आगामी मे महिनासम्ममा नाका खुल्ने विश्वास व्यक्त गरे।
सरकारसँग चाहिँ जुन किसिमको चाहिँ यो नाका खोल्ने विषयमा सकारात्मक थियो र त्यसले चाहिँ अहिले यो जुन प्रान्तमा यो टिबेटको चाहिँ मुख्य यो नागाको जिम्मेवारी बोकेको प्रतिनिधिहरू सबै सेक्टरको प्रतिनिधिहरू आइरहँदा हामीलाई चाहिँ अहिले के लागिरहेछ भने मैले इन्टरनल पनि कुरा गरेको के हो त यो नागाको विषयमा भनेर करिब करिब यो मेमा 7 महिना 8 महिनाभित्रमा हामी खोल्ने भन्ने कन्सेप्ट गरेर यो भिजिट यो अवलम्बन गरिरहँदाखेरि चाहिँ अब यो ड्राइभर यो बाटोको अवस्था के हो र यो चाहिँ गाडीको व्यवस्थापन के हो, नाका सुचारू गर्नलाई के के व्यवस्थापन गर्नुलाई कमी कमजोरी छ र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ उहाँहरूको कुरा सुन्दा मलाई लाग्छ यो नाका चाँडै खोल्छ भन्ने आशा पनि छ। चिनिया पक्षले खोल्नु चाह्यो भने मात्रै यो नाका खोल्न सकिन्छ, नत्र भने सम्भव छैन। हामीले अनुरोध गर्ने भन्दा सिवाय केही छैन। हामीले अनुरोध गरेको छ, सकारात्मक उहाँहरूलाई हामीले स्वागत गरेको छ बारबिसे नगरपालिकामा। उहाँहरूलाई हामीले पोजिटिभ बनाउनुको निमित्त यो नाका खोल्नुपर्छ भन्ने विषयमा म अहिले पनि त्यस सिलसिलामा म खासा जाँदैछु र म खासामा पनि मौका पाएँ भने यो नाका खोल्नुपर्छ भन्ने म हिजो पनि लागेको थियो।
नाका सञ्चालन नहुनुको मूल कारण सडक नै भएको सबैको बुझाइ छ। त्यसैले सडकको स्तरोन्नति गर्ने काम पनि छिटै सुरु हुने बताइएको छ। तत्कालका लागि सडक मर्मत गरेर सञ्चालन गर्ने र सडकको स्तरोन्नतिका लागि आफूहरूले सक्दो पहल गरिरहेको प्रतिक्रिया छ सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख इन्जिनियर अशोक तिवारीको।
गत वर्ष नै रकम निकासाको लागि चाहिँ नि हाम्रो मन्त्रालयमा अनुरोध गरेका थियौँ। त्यसपछि चिनिया सरकारले बनाइदिने भनेर चाहिँ नि गत वर्ष कति 70-80 करोडको काम पनि गरेको थियो चिनिया सरकारले। त्यसपछि सेकेन्ड फेज पनि आउँछ भनेर चाहिँ नि आश्वासन दिनुभएको थियो होइन, र सेकेन्ड फेज आएन। र अब चाहिँ नि अब यो डेलिगेसन फर्केर गएपछि केही हुन्छ भन्ने आशा राखेका छौँ हामीले। कि त हामीले अनुरोध गर्ने चाइना सरकारलाई बनाइदियो भनेर, नत्र यदि नाका खुल्ने हो र चाहिँ नि ट्राफिकेबल गर्ने हो भने बरु हामी चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ पैसा मागेर डबल लेन स्ट्यान्डर्डको चाहिँ रिह्याब गर्ने भन्ने पनि कुरा चलिरहेको छ।
सिन्धुपाल्चोकको प्रशासनिक तहबाट पनि नाका सञ्चालनका लागि प्रयास भइरहेको छ। चिनिया टोलीले नेपाल पक्षको भूगोल अवलोकन गरिसकेपछि नेपाल पक्षको प्रतिनिधि पनि चीनतर्फको सडक अवस्था हेर्न खासासम्म पुगेको थियो। जिल्ला प्रशासन कार्यालयको तर्फबाट नाका सञ्चालनको व्यापक प्रयास भइरहेको बताउँछिन् जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोककी सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडे।
आज चाइनाको टिमहरू आउनुभयो। यो चाहिँ खास गरी अवलोकन भ्रमण भएको हुनाले यहाँको वस्तुस्थिति अवलोकन गर्न आउनुभएको छ र हामी चाहिँ खासाको वस्तुस्थिति अवलोकन गर्न जाँदैछौँ। र बाटो खोल्नको लागि अब यस जिल्लामा चाहिँ सुरक्षाको दृष्टिकोणले एकदमै सहज वातावरण रहेको छ र सबै सुरक्षा प्रक्रियाहरू हामी अपनाउन तत्पर रहेका छौँ। र अन्य विकास निर्माणको कार्यको लागि जिल्ला प्रशासन कार्यालय, अन्य विषयगत कार्यालय र सम्पूर्ण सिन्धुपाल्चोकवासी र नेपालवासी चाहिँ यो बाटो सुचारू भए हाम्रो विकास निर्माणको काममा सहज हुने छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
चिनिया सरकारी पक्षले नै चासो देखाएर सडकको अवलोकन गर्न आउनुले स्थानीयसँगै व्यापारीहरूमा पनि खुसी पलाएको छ। नाका खुलाउनका लागि चीनले आफ्नो भूगोलतिरको वातावरण तयार भएपछि नेपालतिरको भूगोल अध्ययन गर्न आउनु सुखद पाटो भएको व्यवसायीहरूको बुझाइ छ। नाका खुलाउन दुवै पक्षबाट भइरहेको प्रयासबाट व्यापारी व्यवसायी हौसिएका छन्।
यहाँ बारीसम्म चाहिँ उहाँहरूले बनाउनु पर्छ भनेर चाहिँ उहाँहरूले पहल गर्छु भनेर उहाँहरूले सरकारी निकायबाट नेपाल सरकारको उच्च पदाधिकारीहरूले पनि भन्नुभएको छ। त्यसमा चाहिँ हामीले चाहिँ अब विश्वासै गर्ने हो।
एउटा राम्रो व्यापारी उत्पादन गर्न राज्यले धेरै लगानी गर्नुपर्छ र एउटा सक्षम कर तिर्न सक्ने व्यापारी बनाउनको लागि पनि राज्यको ठुलो योगदान हुन्छ। त्यो हुनाले यस्ता कर तिर्ने व्यवसायीहरूलाई चाहिँ हतोत्साहित नबनाउनको लागि छिटोभन्दा छिटो यो नाका खोलेर चाहिँ व्यापारीहरूलाई राज्यलाई पनि सहजता हुने र व्यवसायीको पनि आफ्नो दुई पैसा आर्जन गर्न सक्ने, कमाउन सक्ने माध्यम होस्।
अहिले हामीले के आश पलाएको छ, आज चिनियाको जुन लासो हेर्ने त्यहाँको अलिकति उच्च पदस्थ अधिकारीहरू आएर स्थलगत भ्रमण गरे पश्चात उहाँ र हाम्रो नेपाली पक्ष बिचमा जुन किसिमको आज एउटा छलफल कार्यक्रमको आयोजना भयो, यसबाट हामीले निश्चय पनि नाका चाहिँ छिटोभन्दा छिटो खुल्छ भन्ने आशावादी छौँ।
आफ्नै जिल्लाको नाका खुल्न लाग्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै खुसी लागिरहेछ होइन। तर सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो यो 3-3 वर्ष हुँदा पनि यो नखुलेको हुनाले हामी धेरै आशावादी छौँ यसमा चाहिँ।
चाइना सरकार र चाहिँ नेपाल सरकारका चाहिँ प्रतिनिधि सहित आएका थियौँ। त्यसमा हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम राम्रो छ। यो कार्यक्रमलाई चाहिँ नेपाल सरकार र चाइना सरकार दुवै पक्षले चाहिँ यसलाई चाहिँ मनन गरेर गणन गरेर चाहिँ छिटोभन्दा छिटो यो बाटो सुचारू रूपमा ल्यायो भने हामी व्यापारी व्यवसायीहरू जुन हिसाबमा छौँ, जसरी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हामी जसरी ऋण तिरेर बैङ्कको ब्याज तपाईँको चाहिँ अब सहकारीमा सबै जहाँबाट लिएको छ त्यो पैसा हामीले तिर्न हम्मे भएको छ।
चीनले नाका सञ्चालन गर्नकै लागि 10 किलो नजिकै भव्य सुक्खा बन्दरगाह निर्माण गरिरहेको छ। बन्दरगाह निर्माणको करिब 45% काम सकिएको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक लक्ष्मण बहादुर बस्नेत।
रोड र ड्राइपोर्ट बनेपछि हाम्रो तातोपानी नाका अहिले तपाईँले सुनिहाल्नु होला, यो छिटोभन्दा छिटो खुल्ने सम्भावनामा अगाडि बढिरहेको छ। 147 मिलियन आरएमबीमा हामीले अहिले यो बनाउँदैछौँ। यो सेकेन्ड फेजको, फर्स्ट फेजको योभन्दा अगाडि भूकम्पभन्दा अगाडि त्यो बन्द भयो र त्योभन्दा फास्ट बनाउने गरी चाइनाको हाई क्यापासिटीको यो चाइना 14 रेलवे ब्युरो भन्ने जुन कम्पनी छ त्यसले अहिले काम गरिरहेको छ र मे 2019 भित्र हामीलाई दिने गरी हामीले मसँग एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्ट भन्दा पनि अहिले बुझ्दाखेरि चाहिँ एक महिना अगाडि अप्रेलमै हामी चाहिँ यसलाई दिन्छौँ भनेर अहिले उहाँहरूले भनेको तपाईँले सुनि पनि हाल्नुभयो होला हो कि। र यस ड्राइपोर्टको तपाईँले हेर्नुहोस् अहिले कसरी यसको चाहिँ यसलाई प्रोटेक्सन गरेर राखेको छ त, वरिपरि रिटेनिङ वालहरू तपाईँले हेर्नुहोस्। मेरो बुझाइमा, हाम्रो इन्जिनियरको बुझाइमा अब यो ड्राइपोर्टलाई त्यस्तै कुनै किसिमको अब कुनै ठुलो किसिमको क्याजुअलिटी भएन भने यो ड्राइपोर्ट चाहिँ अब फुल फेजको ड्राइपोर्ट बन्दैछ र फुल फेजमा यो सञ्चालन हुने हामीले अपेक्षा लिएका छौँ।
3 वर्षदेखि बन्द तातोपानी नाका सञ्चालनमा आउने सङ्केत मिलेपछि सिन्धुपाल्चोकको बारबिसे तातोपानी क्षेत्रका नागरिक खुसी भएका छन्। अहिलेको प्रयासले निरन्तरता पाए आगामी वैशाखसम्ममा तातोपानी नाका सञ्चालनमा आउनेछ, जसका लागि नेपाल पक्षबाट अझ बढी सक्रियता जरुरी छ।
हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।